ल साथीहरू, आज चाहिँ मलाई दिदीले थाली बनाइदिएको छ अरे, त्यही चाख्नको लागि खानाको लागि आएको छु होइन। अस्ति मैले यो उयसमा के भन्छ भेनाको स्टोरीमा देख्दा चाहिँ एकदमै मिठो देखेको थिएँ, कामबाट यता यतै आएको। Thank you प्यारी दिदी, thank you. अब खाएर देखाउँछु ल म कस्तो रहेछ भनेर तपाईँहरूलाई। ल साथीहरू, मलाई चाहिँ यहाँ चामल छ, दुईवटा खोर्सानी रहेको छ, पापड छ, फुलकोपी आलुको सब्जी छ, टमाटरको अचार, काँक्रा, अनि त्यहाँबाट प्याज, अमिलो स्यालेड छ, साग छ, यहाँ चाहिँ लोकल कुखुराको मासु छ, यहाँ ढिँडो छ। यो ढिँडो चाहिँ मैले कहिले खाएको छुइनँ, आज फर्स्ट टाइम दिदीको हातको ढिँडो खाँदैछु होइन। अब एउटा भन्दै चाहिँ मेरो छोरीले पनि लु। अब म चाहिँ पहिला यो ढिँडो चाखेर देखाउँछु कस्तो छ भनेर। तातो रहेछ भाइ, कसरी खान्छ यो? मासु यसरी खाएको देखेको थिएँ।
साह्रो पारा
दिदी के भयो, खस्छ खसेको हुँदो रहेछ त।
यस्तै हो रे एउटा, यस्तै हो रे एउटा नि। मुख नबिगा।
ढिँडो चाहिँ मन परेन, सब्जी मिठो लाग्यो। म भात खान्छु ल, ढिँडो खानु जुठो छैन। गाइस, खोर्सानी चाहिँ यतातिर खाउँ।
जुठो नहालै खोर्सानी सबै खाइरहेको छ।
ल साग मिठो छ।
You be the kid. No, you're gonna be the sweetheart, okay? Pretend you're the baby. Say goo goo gaga. Goo goo gaga. Hi.
एकदमै मिठो छ।
No, it has to be little,
कसले पकाएको?
मेरो प्यारो दिदीले पकाएर मलाई कामबाट बोलाएको। Thank you.
Oh, yes.
मेरो आशीर्वाद लागोस्, फेरि फेरि पनि बोलाउनु।
No, you have to
आशीर्वाद लागोस्। खाने अझै?
Daddy. Daddy.
लौ सानीसँग माम खाना आऊ आऊ। ल साथीहरू, मेरो दिदीले मलाई यति मिठो खानेकुरा बनाएर दिएको छ है। दिदीको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भएकोहरूलाई पनि धेरै धेरै धन्यवाद छ।